म ज्योतिष लक्ष्मीप्रसाद ज्ञवाली आज जन्मदिन पर्ने सबैमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। आज विक्रम सम्वत 2079 1 महिना 20 गते मङ्गलबार, सन् 2022 5 महिना 3 तारिक, नलनाम संवत्सर, श्री श्री उत्तरायणी वसन्त ऋतु सूर्योदय बिहान 5:26 हुन्छ। सूर्यास्त बेलुकी 6:38 हुनेछ। वैशाख शुक्ल पक्षको तृतीय तिथि 60 घडी, रोहिणी नक्षत्र 51 घडी 3 पला उपर मृगशिरा, शोभन योग 25 घडी 1 उपर अतिगण्ड, तैतिलकरण 28 घडी 33 पला उपर गर रहेको छ। आज अहोरात्र चन्द्रमा बिर्खमा हुन्छन्। आज जन्मिने जातक बिर्ख राशिका हुनेछन्। विशेषतः बिर्खमा चन्द्रमाको गोचर अनुसार मेष राशिका जातकका लागि चन्द्रमाको दोस्रो गोचर छ। यसले बाणी लाभ भन्दछ। विभिन्न पेसा व्यवसाय स्वदेश विदेशमा रहनुहुने सबै वर्गहरूका लागि भोलि प्रभावकारी रहनेछ। मिष्टान्न भोजनको अवसर छ। विगतको भन्दा बचतको दर बढेर जानेछ। र कुटुम्ब र परिवारमा सम्बन्ध विस्तार राम्रो हुनेछ र रोकिएका कामहरू सजिलै बन्नेछन् भने मेष राशिका जातकले सदा ओम अहङ्काराय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। वृक्ष राशिका जातकका लागि स्वराशि चन्द्रमाले अन्न लाभ भन्दछ। विभिन्न पेसा व्यवसाय स्वदेश विदेशमा रहनुहुने सबै व्यक्तिहरूका लागि साहस पराक्रम उत्साह उमङ्ग बढेर जानेछ। विगतमा रोकिएका कामहरू सजिलै बन्नेछन्। कम लगानीमा बढी प्रतिफल हात लाग्नेछ। आँटेका कुराहरू सजिलै पुरा हुनेछन्। तपाईँको आजको दिन फलिफापूर्ण छ। वृक्ष राशिका जातकले सदा ओम सुशुक्राय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। मिथुन राशिका जातकका लागि चन्द्रमाको 12औं गोचर छ। यसले व्यय भन्दछ। विदेशमा बस्ने व्यक्तिहरूका लागि राम्रो छ। स्वदेशमा बस्ने विभिन्न पेसा व्यवसायमा संलग्न पक्षहरूको आजको दिन त्यति राम्रो देखिँदैन। खर्चिलो छ। शारीरिक मानसिक तनाव बढ्न सक्छ। कम प्रतिफल प्राप्त बढी लगानी हुन सक्छ। अनावश्यक कुरामा विवाद हुन सक्छ। त्यसैले तपाईँ आज सावधान हुनुहोला। मिथुन राशिका जातकले सदा ओम बुधाय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। कर्कट राशिका जातकका लागि चन्द्रमाको 11औं गोचर छ। यसले प्रशंसा भन्दछ। विगतको भन्दा आम्दानीको दर बढेर जानेछ। रोकिएका कामहरू सजिलै बन्नेछन्। दाजु दिदी र मान्यजनहरूको उल्लेख्य सहयोग रहनेछ। तपाईँको आज पराक्रम साहस उत्साह उमङ्ग बढ्नेछ। कर्कट राशिका जातकले सदा ओम सोम सोमाय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। सिंह राशिका जातकका लागि चन्द्रमाको दशौं गोचर छ। यसलाई इष्टवृद्धि भन्दछ। स्वदेश विदेशमा रहनुहुने विभिन्न पेसा व्यवसायमा संलग्न पक्षहरूको चौतर्फी प्रशंसा पुरस्कार र प्रमोसनको चान्स छ। विगतमा रोकिएका कामहरू बन्नेछन्। नयाँ र पुराना क्रियाकलापबाट लाभ लिन सक्नुहुनेछ। सिंह राशिका जातकले सदा ओम क्रीम सुसूर्याय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। जहाँसम्म कन्या राशिका जातकका लागि चन्द्रमाको नौ गोचर छ। यसले धर्मलाभ भन्दछ। विभिन्न पेसा व्यवसाय स्वदेश विदेशमा रहनुहुने व्यक्तिहरूको सामाजिक आर्थिक क्रियाकलापमा संलग्न भए बापत उन्नति र प्रगतिको दिन छ। रोकिएका कामहरू सजिलै बन्नेछन्। पिता र गुरुको सहयोग विगतको तुलनामा बढी नै मिल्नेछ। कन्या राशिका जातकले सदा ओम बुधाय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। तुला राशिका जातकका लागि चन्द्रमाको आठौँ गोचर छ। यसले कष्ट भन्दछ। विभिन्न पेसा व्यवसाय स्वदेश विदेशमा रहनुहुने व्यक्तिहरूका लागि सकभर यात्रा नगर्दै राम्रो गर्ने परे लाभ अमृत र शुभमा गर्नुहोला। आज अनावश्यक कुरामा विवाद हुन सक्छ। कम प्रतिफल र बढी लगानी हुन सक्छ। त्यसैले तपाईँ आज सावधान हुनु जरुरी छ। तुला राशिका जातकले सदा ओम सुशुक्राय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। वृश्चिक राशिका जातकका लागि चन्द्रमाको सातौँ गोचर छ। यसले धनी स्त्री लाभ भन्छ। विशेषतः प्रेम प्रस्ताव अन्य विभिन्न सेवा सुविधा साझेदारीमा उन्नति र प्रगति रोकिएका काममा लाभ हुनेछ। वृश्चिक राशिका जातकले सदा ओम अङ्काराय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। धनु राशिका जातकका लागि चन्द्रमाको छैटौँ गोचर छ। यसले आरोग्यता भन्छ। पराक्रम साहस उत्साह उमङ्ग बढेर जानेछ। विगतको तुलनामा स्वदेश विदेशमा रहनुहुने व्यक्तिहरूको उन्नति र प्रगतिको दिन छ। कम्पिटिसनमा सफल हुनेछ। शत्रुहरू सलबलाए पनि निस्तेज हुनेछन्। धनु राशिका जातकले सदा ओम बृहस्पति नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। मकर राशिका जातकका लागि चन्द्रमाको पाँचौँ गोचर छ। यसले लाभ भन्दछ। विशेषतः स्वदेश विदेशमा रहनुहुने विभिन्न पेसा व्यवसायमा संलग्न पक्षहरूको दाम्पत्य तपाईँको सन्तान र शिक्षा भाव एवं सेयर मार्केटमा संलग्न पक्षहरूको उन्नति र प्रगतिको दिन छ। रोकिएका कामहरू सजिलै बन्नेछन्। आँटेका कुराहरू पुरा हुनेछन्। मकर राशिका जातकले सदा ओम सम संसाराय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने महत्व। कुम्भ राशिका जातकका लागि चन्द्रमाको चौथो गोचर छ। यसले कुक्षिरोग भन्दछ। विशेषतः स्वदेश विदेशमा रहनुहुने विभिन्न पेसा व्यवसायमा संलग्न पक्षहरूको खानपिनको खराबीको कारण पेट सम्बन्धी गडबडी हुनसक्छ। अनावश्यक कुरामा विवाद हुनसक्छ। कम लगानी गरे पनि प्रतिफल त्यति प्राप्त हुने छैन भने माताभूमि र वाहन सम्बन्धी समस्या हुनसक्छ। सावधान रहनुहोला। कुम्भ राशिका जातकले सदा ओम सम संसाराय नमः भन्ने मन्त्र 108 बार जप्नुहोला। मीन राशिका जातकका लागि चन्द्रमाको तेस्रो गोचर छ। यसले जय भन्छ। पराक्रम साहस उत्साह उमङ्ग स्वदेश विदेशमा रहनुहुने व्यक्तिहरूको बढेर जानेछ। भाइ बहिनी र श्रमिकहरूको उल्लेख्य सहयोग रहनेछ। रोकिएका कामहरू सजिलै बन्नेछन्। तपाईँको आजको दिन फलिफापूर्ण रहेको छ र मीन राशिका जातकले सदा ओम बृहस्पति नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने महत्व छ। हस्त मैले आजको प्रस्तुति यहीँ बन्द गरेँ। सबैलाई हार्दिक नमस्कार छ। मेरो भिडियोलाई सेयर, लाइक र कमेन्ट गरी सहयोग गरिदिनुहुनेछ भन्ने मैले आशा लिएको छु। हस्त धन्यवाद।